गुरु पूर्णिमाको शुभ अवसरमा भारतीय जनता पार्टीद्वारा मङ्गलधामका गुरुजी 108 मोहन प्रयाचार्यलाई सम्मान जनाएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
गुरु पूर्णिमाको छेक पारेर पार्टी प्रतिनिधि टोली मङ्गलधाम पुगेर उनलाई दोसल्लासहित गुरु पूर्णिमाको शुभकामना व्यक्त गरेका छन्। उनीसँग भलाकुसारी पनि गरिएको थियो। गुरु परम्परालाई अक्षुण्ण राख्न आफूहरूले गुरुजी मोहन प्रयाचार्यलाई सम्मान जनाएको महासचिव राजु थुलुङ राईले जानकारी दिएका छन्।
नमस्कार अनि प्रणाम सम्पूर्णमा। आज गुरु पूर्णिमाको दिन, आज पवित्र दिनमा हामी सम्पूर्ण दार्जिलिङ जिल्ला भारतीय जनता पार्टी अनि कालेबुङका जति पनि भारतीय जनता पार्टीका समर्थकहरू छ, आज हामीले विशेष देशव्यापी नै गुरुलाई सम्मान गर्ने है, गुरुलाई गएर भेटघाट गर्ने, उहाँलाई गएर सम्मान गर्ने कार्यक्रम थियो। त्यस अन्तर्गत आज हामी यस पवित्र ठाउँ कालिम्पोङको एकदमै विश्वव्यापी है यस मन्दिर समक्ष हामी मठ समक्ष आइपुगेका छौँ र यहाँका गुरुजी श्री 108 मोहन प्रयाचार्य महाराजज्यूलाई भेट्ने अनि उहाँलाई सम्मान गर्ने हामीले आज सौभाग्य प्राप्त भयो। त्यसरी नै हामी आज उहाँसँग भेटेर उहाँलाई सम्मान गर्ने सो अवसर पाएकोमा उहाँलाई हामी आन्तरिक हृदयबाट आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै हामी सम्पूर्ण भाजपा परिवार उहाँलाई सम्मान स्वरूप यस मौका पाएको उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष हामी सनातनी भारतवासी हौँ है। सनातन धर्ममा जसरी गुरुको सम्मान छ र यसलाई हामीले यथावत राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि जसरी है हाम्रो भारतवर्षमा धेरै महान ऋषिहरू है गुरुहरूको देश भनेर मानिन्छ। यसैमा धेरै यस्ता यस्ता गुरुहरू थियो जसको कारणले आज भारतवर्ष विश्वमा नै विश्वगुरु भनेर चिनिन्छ। भारतको गरिमामय पदहरू है, गरिमामय चिजहरू आज हामीले विश्वमा देखाउन सकिरहेका छौँ। जसरी मोदीजीले योगा जस्तो एउटा लाई विश्वमा नै चिनाउनु उहाँले सक्षम बनेको छ, त्यसरी नै आज गुरु पूर्णिमाको दिन गुरुलाई हामीले विश्व समक्ष नै लानुपर्छ भन्ने उद्देश्यले आज हामी आएका छौँ। त्यसरी नै हामीले गुरुमा है रामकृष्ण परमहंस सबैलाई थाहा भएको कुरो है, उहाँको चेला होइन विवेकानन्द सबैलाई थाहा छ कि उहाँले विश्वमा नै आफ्नो छाप छोड्नु भएको छ। त्यसरी नै चाणक्य जस्तो अर्थनीति उहाँहरूको शिक्षक भनौँ, उहाँको शिक्षा प्रणालीले चन्द्रगुप्त मौर्य जस्तो महान सम्राटहरू यसै देशमा पाएका हौँ। त्यसरी नै हाम्रो वेदमा होस्, सबै ऋग्वेदमा होस् या सबै वेदमा होस्, महाभारतमा पनि हामी पाउन सक्छौँ, रामायणमा पनि पाउन सक्छौँ, त्यसरी नै गीतामा पनि पाउन सक्छौँ। गुरुको कति महत्त्व छ भन्ने कुराहरू यसैलाई चिरतार पार्दै आज हामी यस ठाउँमा आएको छ। र हाम्रा युवाहरूले, हाम्रा समाजले पनि, सम्पूर्ण राजनीतिक पार्टीले पनि भन्छु म चाहिँ, यसमा कुनै व्यक्ति विशेष होइन, कुनै पार्टी होइन, सबैले नै गुरुको सम्मान गर्नुपर्छ। गुरु त्यो शैक्षिक क्षेत्रमा मात्रै नरहेर सबै क्षेत्रमा, चाहे त्यो ड्राइभरलाई सिकाउने गुरु होस्, चाहे त्यो कुनै टेलर गराउने गुरु होस्, गुरुलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी यहाँ आएका छौँ। यही हाम्रो मूल उद्देश्य पनि हो, यसको मूल मन्त्र पनि हो। धन्यवाद।